स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा। यो भिडियोमा नेपाली फिल्म इन्टु मिन्टु लन्डनमा को अपडेट लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। इन्टु मिन्टु लन्डनमा नेपाली फिल्म 2018 को नोभेम्बरमा रिलिज भएको थियो। फिल्ममा धीरज मगर, साम्राज्ञी राज्यलक्ष्मी शाह, शाहरुख ताम्राकार लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो। फिल्मलाई प्रभु राणा र प्रज्वल राणाले निर्माण गरेका हुन् भने रेन्सा बान्तवा राईले निर्देशन गरेकी हुन्। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाएको थियो र बक्स अफिसमा पनि राम्रो कलेक्सन गर्न सफल भएको थियो। अब यो फिल्म भिडियो पसल एपमा आउने भएको छ। यो फिल्म वैशाख 1 गते नयाँ वर्षको दिन भिडियो पसल एपमा आउनेछ र यो फिल्म विदेशमा हुने दर्शकहरूले मात्र हेर्न पाउनुहुनेछ। नेपालमा हुने दर्शकहरूले यो फिल्म हेर्नलाई केही समय प्रतीक्षा गर्नुपर्नेछ। यो फिल्म आइफ्लिक्स या युट्युबमा आउने सम्बन्धी कुनै पनि जानकारी आएमा म तपाईहरूलाई अपडेट दिनेछु। अब मसँग दुईवटा फिल्महरूको अपडेट रहेको छ जुन तपाईँले फ्रीमा हेर्न पाउनुहुन्छ। सुशील श्रेष्ठ र Rubina Thapa starrer Nepali film Love Diaries अब तपाईँहरूले फ्रीमा हेर्न पाउनुहुने भएको छ। वैशाख 1 गते नयाँ वर्षको दिन यो फिल्म BMHD TV च्यानलबाट तपाईँहरूले फ्रीमा हेर्न सक्नुहुन्छ र यो फिल्म राति 8 बजे BMHD TV च्यानलमा आउनेछ। त्यसैगरी टिनेज नामक नेपाली फिल्म युट्युबमा आउने भएको छ। यो फिल्म चैत 30 गते म्युजिक नेपालको अफिसियल युट्युब च्यानलमा आउनेछ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने म्युजिक नेपालको अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ चैतको 30 गते। यहाँमध्ये तपाईँहरूलाई कुन चाहिँ फिल्म सबैभन्दा बढी हेर्न मन छ कमेन्ट गर्नुहोला। यदि हेरिसक्नुभयो भने पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला। साथै तपाईँहरूलाई यदि केही प्रश्न सोध्न मन छ र यदि तपाईँहरू फन्नी भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ र मेरो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।